कार्यालय जनकपुरको परिसरमा थुप्रै सवारी साधनहरू कबाड बनेको छ, लिलाम हुन सकेको छैन। लिलाम हुन नसक्दा यो पानीमा सवारी साधनहरू कबाड बनेको छ। हेर्नुहोस्, हेर्नुहोस्, भरिएको छ, उता पनि भरिएको छ सवारी साधनहरू। भन्सार कार्यालयका प्रमुख हुनुहुन्छ रामेश्वर कुमार मिश्र सर। सर, यहाँ मैले अहिले हेरेँ थुप्रै सवारी साधनहरू छन् होइन, लिलाम हुन सकेको छैन। यहीँ पनि हेर्नुहोस्, त्यहाँ बाहिरमा पुरै भरेको छ मोटरसाइकलहरू सबै, अब पानीले भिजेर समाप्त, घाँसहरू उम्रेको होइन, मतलब नाश कबाड बन्दै गएको अवस्था छ। लिलाम किन यत्रो यत्रो कति सवारी साधन छन्, किन लिलाम हुन सकेको छैन?
त्यस्तो हामी यही पालि साउनमा लिलाम गरेका थियौँ। त्यसमध्ये त्यसमा के हो भने 60% जति लिलाम हुन सक्यो, 40% त्यसमा गएन। अब त्यो विभिन्न कारणले हुन्छ, मुख्य रूपले त्यो मूल्यको कुरो आउँछ। त्यसमा मूल्यमा हामी एक्लैले भन्न सक्ने स्थिति हुँदैन। अब जुन इन्जिनियर साहेबहरू आउनुहुन्छ उहाँहरूको भ्यू के हुन्छ, जति बढ्ता मूल्य राख्यौँ त्यति हामीले राम्रो हुन्छ भनेर। हाम्रो के हुन्छ भने हामीले बेच्नुपर्ने हो। यहाँ कोही क्यासमा पैसा किन्न आउँदा त्यो पनि ग्यारेन्टी वारेन्टी नभएको मोटरसाइकल किनेर लैजाँदा विभिन्न ठाउँमा त्यो दर्ता गराउने क्रममा पनि तिनीहरूलाई धेरै अब दौड्नु पर्ने हुन्छ। त्यस्तोमा सस्तो खोज्छ नै पब्लिकले। अनि अब इन्जिनियरहरू अथवा विभिन्न जुन अन्य स्टेक होल्डर छ तिनीहरूको मेन्टालिटी के यहाँ त सस्तो गरिदियो भने हामी त्यस्तो बदमासी गरेको देखिन्छ। अब त्यो वास्तविक कुरो होइन रहेछ। तर त्यो त्यही मूल्य बढेको कारणले केही त्यहीँ त्यसै बेला गएन। 40वटा जस्तो हामी 400मा 40% नजानु भनेको
40 त्यो साउनमा कतिवटा गर्नुभएको थियो लिलाम
साउनमा हाम्रो 240 जति गएको थियो, 160 मोटरसाइकलदेखि मोटरसाइकल र जिप कारहरू ट्र्याक्टर सेक्टर सब गरेर।
सवारी साधन? मोटरसाइकल, सबै मोटरसाइकलै हो, ट्र्याक्टर?
अनि त्यसमध्ये अब 160वटा त्यही बेला बच्यो। अनि त्यस पछाडि पनि पक्राउ त्यसमा लगभग 5 करोड रुपियाँ हो।
त्यसमा कति राजस्व आएको थियो? 5 करोड रुपियाँ। हजुर हजुर।
अनि जस्तो हामी त्यस बेला 20 लाख मूल्याङ्कन गरेको गाडीको चाहिँ हामी 35 लाखमा बेच्यौँ। 25,000 मूल्याङ्कन गरेको गाडी पनि मोटरसाइकल पनि हजुरको 1,19,000मा बिक्यो। त्यहाँ फ्री कम्पिटिसन हुँदो रहेछ। त्यो कुरो उहाँहरूले बुझ्नुपर्ने हो। तर उहाँहरूले त्यसरी नगरेर त्यसलाई एकदम हाफाजारले अलिक मूल्य बढाएर राख्ने, जुन मूल्य बढेर गयो त्यसको बिक्दै बिकेन। त्यो फेरि के हुन्छ भने हामी दुईचोटि लिलाम नगरिकन त्यो मूल्य घटाउन पाइँदैन।
ए, मोटरसाइकलको मूल्य बढ्यो प्रतिस्पर्धामा लाग्दाखेरि या गाडीको?
मोटरसाइकलको त्यो एभरेजिङ गर्दाखेरि उहाँहरूले मूल्य राख्दाखेरि के हो भने मूल्यमा उहाँहरूको मेन्टालिटी के हुन्छ भने बढ्ता राखौँ। अब बढ्ता राख्दाखेरि हो मूल्याङ्कन समितिमा मूल्याङ्कन समितिको हुन संयोजक म हुन्छु, तर हामीले म एक्लै भएर पनि उहाँहरूले भन्दा उहाँहरूलाई के लाग्छ ए भन्सारको कर्मचारी यिनीहरूले आफैले केही गर्न खोजेका छन् भनेर सोच्ने मेन्टालिटी हुने।
मूल्याङ्कन समितिको, मूल्याङ्कन समितिमा को को हुन्छ सर? ए
अनि वास्तविक के हुन्छ भने पब्लिकले किन्ने बेलामा त उसले सस्तो नभइकन नगद क्यास हालेर कसले लैजान्छ, त्यो पनि धेरै यहाँ 2 दिन त यहाँ धाउनै पर्ने हुन्छ। त्यस पछाडि यातायातमा दर्ता गराउनु पर्यो। ती सबै कुरो गरेर किन्नलाई त उसले सस्ता चाहिन्छ, कसैले पनि चाहिन्छ, मलाई पनि चाहिने होला। अनि त्यो सस्तो नभइकन पाइँदैन। अनि सस्तो गर्न नमाने पछाडि त्यो बिक्री हुँदैन।
मूल्याङ्कन समितिमा को को हुनुहुन्छ?
मूल्याङ्कन समितिमा जिल्ला प्रशासन, कोलोनीका उद्योग वाणिज्य सङ्घ अनि हाम्रो मेकानिकल इन्जिनियर। त्यसमा प्रायः जसमा हाम्रो कानुन अनुसार के छ भने यातायात व्यवस्था कार्यालयको इन्जिनियर चाहिन्छ। यातायात व्यवस्था कार्यालयको इन्जिनियर त आउँदै आउनुहुन्न, आउँदा पनि उहाँहरू अब आफैले लेखेको आफ्नै पत्र अफिसको पत्रलाई पो उहाँहरूले मान्यता दिनुहुन्न। कुनै बेला लेखिदिन्छ मलाई फुर्सदै भएन। अब त्यो विभिन्न कारण अन्यबाट आएको मान्छेले पनि मैले यो किन गर्ने भने एक किसिमको मेन्टालिटी लिएर बस्ने, अनि यो भन्सार कार्यालयको काम हो भनेर मेन्टालिटी हुने। त्यस्तो स्थितिमा हामीले त्यो मूल्याङ्कन गर्न यो राज्यको काम हो भनेर सोच्दैनन्, भन्सार कार्यालयको काम हो भनेर त्यस्तो किसिमले जान्नुहुन्छ उहाँहरू।
अहिले कतिवटा सवारी साधनहरू छन् तपाईँ कहाँ?
अहिले हामीसँग अब एक्ज्याक्ट हामी भन्न सक्दैनौँ ठ्याक्कै सँग, तर हामीसँग 300 जति सामान छ।
त्यही पनि 300। अनि त्यसमा त्यो सबै मोटरसाइकलै हो कि चार
म छैन, मोटरसाइकल, जिप, कार सबै किसिमको सामान।
जिप कार कतिवटा छ?
त्यो जिप कार त हेर्न पर्ला, त्यो मूल्याङ्कन मुद्दा नहेरिकन म एक्ज्याक्ट भन्न सक्दिनँ हजुर।
ए ए ए ए ए ए ए अनि भनेपछि अब यो कहिलेसम्म हुन्छ होला त लिलाम?
यो हामी योपालि निकाले वैशाखमा निकाल्ने भने वैशाखको सुरु हप्तामा निकाल्ने हामीले मेन्टालिटी बनाएको थियौँ, तर यो अलिक त्यो भएको कारण हो अब 15-20 दिन खुले पछाडिको 15-20 दिन लाग्ला।
अब बिग्रिरहेछन्, छन्किरहेछन्। ए, लकडाउन गयो, अब लकडाउनले असर पार्यो। ए हस् हस्, धन्यवाद सर।
हस्।